नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 25 गते शुक्रबार, तदनुसार 8 जुन सन् 2018। अधिक ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि, यो तिथि 8 घडी 51 पला अर्थात् बिहान 8 बजेर 42 मिनटसम्म रहनेछ। यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तरा भाद्रपदा नक्षत्र। यो नक्षत्र 35 घडी 30 पला अर्थात् साँझ 7 बजेर 22 मिनटसम्म रहनेछ। यसपछि रेवती नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ आयुष्मान योग। यो योग 35 घडी 22 पला अर्थात् साँझ 7 बजेर 18 मिनटसम्म रहनेछ। यसपछि सौभाग्य योग प्रारम्भ हुनेछ। आज बिहान 8 बजेर 42 मिनटसम्म गरकरण, यसपछि वणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 1 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 42 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 9 मिनटदेखि 11 बजेर 52 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ, ऋणमोचनसँग सम्बन्धित समस्याले सताउला, विरोधीहरू पनि सक्रिय बन्नेछन्, आत्मबलमा केही कमी आएको महसुस होला, परन्तु सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। 11औं स्थानका चन्द्रमा र दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह दुवै अनुकूल बनेका छन्। व्यापार कारोबारमा पनि सफलता मिल्नेछ, रचनात्मकता बढेर जानेछ, आत्मविश्वास पर्याप्त रूपले बढ्ने देखियो। रोजगारी प्राप्त गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुने दिन परेको छ। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्नुपर्ने दिन देखिएको छ। राशितर्फ नै गन्तव्यमा रहेका राशिका अधिपति ग्रह बुधका प्रभावले पनि आज सफलता मिल्नेछ र विशेष गरेर शत्रु पराजित हुने दिन देखिएको छ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। अनावश्यक विवादहरू बढ्न सक्नेछन्। अरूको विवादमा मध्यस्थकर्ता बनिदिनु पर्नेछ। आलोचकहरू बढे पनि आज काममा रुचि भने बढी नै रहनेछ। धनागम हुने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मौसमी बिमारीले मन खिन्न बन्नेछ। स्वास्थ्यमा प्रतिकूलता आउला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ भने धन वृद्धिको योग परेको छ। ऋण मोचनको प्रयास सफल बन्नेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ।
रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। आज सुखको कमी भएको महसुस हुन सक्ने दिन देखियो। अत्याधिक श्रम गर्नुपर्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। उपहार सम्मान प्राप्त होला। खास गरेर आज नवौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले वस्त्र प्राप्तिको योग परेको छ। केही रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्नेछ। अनावश्यक कार्यमा धन लगाउनु पर्नेछ। धन क्षय हुने दिन देखिएको छ भने स्वास्थ्यमा पनि केही प्रतिकूलता आउनेछ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्नेछ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्ला। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। सातौं स्थानका शुक्रका दुष्प्रभावले शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। आज परिश्रमको उचित प्रतिफल प्राप्त गर्ने भएका कारण कार्यमा सफलता भने मिल्ने देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। कार्यसिद्धि र मित्र वृद्धि हुने दिन देखियो। रचनात्मक कार्यहरू पनि हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। विशेष गरेर शत्रु सक्रिय भएको महसुस हुन सक्ने दिन देखिएको छ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। व्यापार कारोबारमा सामान्य लाभ होला। सन्तान प्रियजन र आफन्तहरूको सहयोग बढेर जानेछ। ऋण मोचनको प्रयास असफल बन्नेछ। अपव्यय हुने दिन देखियो। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। चौथा स्थानका शुक्रका प्रभावले धन लाभ हुने दिन देखिएको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।